नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम सुदर्शन महाज्वाल कोटि सूर्य समप्रभ अज्ञानान्धस्य मे देव विष्णु मार्गं प्रदर्शय। आजको दिन यहाँहरू सबैको मङ्गलमय होस्। आज मिति 2082 साल फागुन महिना 4 गते सोमबार, तदनुसार फेब्रुअरी 16 तारिक सन् 2026, नेपाल सम्बत 1146 सिल्लागा, सूर्य उत्तरायण, शिशिर ऋतु, सिद्धार्थी नाम संवत्सर, फाल्गुन कृष्ण पक्षको आज चतुर्दशी तिथि, श्रवण नक्षत्र, बणिज योग, चतुष्पद करण, आनन्दादि योगमा आज सिद्धि योग परेको छ। सूर्योदय समय बिहान 6:43 रहेको छ भने सूर्यास्त 5:55 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन मकर राशि हुनेछ। चन्द्रमाको वास आज दक्षिण दिशामा, चन्द्रमाको स्वरूप आज कालो। आज कुनै पनि महत्त्वपूर्ण काम गर्दा कालो, निलो, खैरो, सेतो रङ पनि आजको लागि अति शुभ मानिन्छ। आजको लागि आज भोले बाबाको दिव्य बार, ओम नमः शिवाय। आज रिक्ता तिथि भएको हुनाले बेलपत्र टिप्न निषेध गरिएको छ र त्यस्तै आजको दिन कुनै पनि महत्त्वपूर्ण काम पनि नगर्दा राम्रो हुने। आज रिक्ता खाली तिथि हो। आजको दिन खाली तिथिमा कुनै पनि महत्त्वपूर्ण कार्य गर्नको लागि आजको लागि त्यति उपयुक्त मानिँदैन। शास्त्रले निषेध गरेको दिन हो। गर्दै आएका काम यथावत राख्नुहोला, तर नयाँ काम प्रारम्भ गर्नु राम्रो छैन भने कुनै गर्भिणी नारी हुनुहुन्छ भने अपरेसन गर्नको लागि पनि आजको दिनलाई त्यति उपयुक्त मानिँदैन। आज र भोलिको दिन भने त्यति उपयुक्त छैन र त्यस्तै अब नगरी भएन भने त गर्नुहोला, अन्यथा त्यति उपयुक्त दिन भने दुई दिन छैन। र त्यस्तै आजको लागि अब केही नयाँ काम गर्दै हुनुहुन्छ, नगरी भएन गर्नै पर्यो भने यस्तो अवस्थामा आजको लागि विशेष गरेर आज ओम नमो भगवते वासुदेवाय भगवानलाई सम्झिनु, ओम नमः शिवाय भोले बाबालाई सम्झिनु, ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे भगवती नवदुर्गालाई स्मरण गरेर काम गर्नु शुभ मानिन्छ आजको दिन। र आजको लागि विशेष गरेर आज कपाल काट्नको लागि राम्रो, शरीरमा तेल लगाउन उत्तम दिन। नयाँ काम गर्दा दुध खाएर काम गर्ने, भगवानलाई दुध भोग लगाइदिने र आज नयाँ कपडा लगाउनु भने प्रारम्भ नगर्ने आजको दिन। र आजको लागि कुनै नयाँ काम नगरी नहुने छ भने आजको लागि राम्रो साइत हेरेर बाह्र बेला हेरेर काम गर्नुहोला। आजको लागि राम्रो साइत भनेको बिहान 6:40 देखि 8:04 अमृत बेला रहनेछ। त्यस्तै अर्को 9:29 देखि 10:53 भने शुभ बेला रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। चतुर्दशी तिथिमा कहिल्यै पनि नयाँ काम प्रारम्भ गर्नु हुँदैन। प्रस्तुत छ आजको लागि मेषादि बाह्र राशिको राशिफल। मेष राशि। मेष राशि हुने तपाईँको दिन आजको लागि अति उत्तम दिन। आज भाग्यले साथ दिँदै जानेछ। लक्ष्मी दाहिने भएकी छन्, गणेश भगवानको कृपा वर्षिने दिन हो आज। आजको दिन तपाईँले सोचे आँटेका कामहरू पुरा हुने, समाजमा इज्जत थपिने राम्रो दिन, तरक्की उन्नति प्रगति हुने राम्रो दिन तपाईँको देखिन्छ। वृष राशि। समय तपाईँको लागि मध्यम रूपमा गुज्रिनेछ। कतिपय काम राम्रो हुने, कुनै कुनै काममा दौडधुप धेरै हुने, कतै कतै राम्रो प्रगति उन्नति हुने, कतै कतै अलिकति अप्ठ्यारो अप्ठ्यारो परिस्थितिको सामना गर्दै अगाडि बढ्नुपर्ने आजको दिन देखिन्छ। मिथुन राशि। मिथुन राशि हुने तपाईँहरू सबैको दिन आजका लागि पनि दैनिक ग्रह गोचरले अलिकति अप्ठ्यारो पार्न सक्छ। कसै कसैलाई स्वास्थ्य बाधा हुने, कसै कसैलाई अलिकति वाद विवाद पनि पर्न सक्ने। ग्रह गोचर त्यति भरपर्दो छैन, सावधानी भएर काम गर्नु राम्रो हुनेछ। कर्कट राशि। कर्कट राशि हुने तपाईँहरू सबैको दिन आजको लागि भने राम्रो दिन हो। आजको दिन तपाईँको लागि देश विदेशको लागि राम्रो छ। कार्यक्षेत्रमा राम्रो प्रगति उन्नति तरक्की हुने खालको समय हो। समय राम्रो छ। सोचे आँटेका कामहरू पुरा हुने, लक्ष्मी दाहिने गणेश सम्मुख भएको दिव्य दिन, मङ्गलमय शुभ दिन यहाँको देखिएको छ।
सिंह राशि। सिंह राशि हुने हजुरहरू सबैको दिन आजका लागि भने दैनिक ग्रह गोचरलाई निहालेर हेर्दा महत्त्वपूर्ण दिन आज यहाँको देखिन्छ। ठुला ठुला कामहरू गर्न सक्ने खुबी, कल कारखाना उद्योग धन्दाबाट विशेष लाभ मिल्ने र नयाँ नयाँ उपलब्धि हासिल हुने खालको शुभ दिन यहाँको रहनेछ। कन्या राशि। कन्या राशि हुने तपाईँहरू सबैको लागि आजको दिन मध्यम रूपमा गुज्रिनेछ। धेरैजसो काममा राम्रो तरक्की उन्नति हुनेछ, तर कुनै कुनै काममा भने अलिकति अलमल अलमल पनि होला। तर तपाईँले फुर्तीको साथ मेहनत गरेर लगनशील भएर काम गर्नुभयो भने कार्य सिद्धि हुने यहाँको दैनिक ग्रह गोचरले देखाएको छ। तुला राशि। तुला राशि हुने तपाईँको लागि भने आजको दिन अब्जस आउन सक्ने खालको समय हो। समय त्यति राम्रो देखिएको छैन। ख्याल गरेर काम गर्नुहोला, धैर्य भएर काम गर्नुहोला। विचार पुऱ्याएर गरेका काम मात्रै सफल हुने आजको दिन छ। आजका ग्रह गोचरले अलिकति अप्ठ्यारो अप्ठ्यारो पार्न सक्ने हुनाले सावधानीपूर्वक काम गर्नु यहाँको लागि राम्रो हुने आजको दैनिक ग्रह गोचरले देखाएको छ। वृश्चिक राशि। वृश्चिक राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि भने निकै राम्रो दिन हो। आज तपाईँले आफूले आफैले गरेका कामबाट तपाईँलाई सन्तोष हुनेछ। मनस्तोषम द्वितीय के गरेका कामबाट तपाईँलाई राम्रो तरक्की हुने, उन्नति हुने, प्रगति हुने, राम्रा काम बन्ने आजको दिन तपाईँको लागि भने यस्तो राम्रो देखिएको छ। धनु राशि। धनु राशि हुने तपाईँको लागि पनि आजका ग्रह गोचरले साथ दिएकै छ। नयाँ नयाँ काम गर्ने अवसर जुटिरहेको छ भने शैक्षिक क्षेत्रमा तपाईँको राम्रो वर्चस्व होला। आजको दिन तपाईँले सोचे आँटेका कामहरू पुरा गर्न सफल हुनुहुनेछ। भाग्योदय पूर्ण दिन तपाईँको देखिएको छ। चौतर्फी उन्नति हुने, प्रगति हुने, सफलता मिल्ने शुभ दिन आज यहाँको रहनेछ। मकर राशि। मकर राशि हुने हजुरहरू सबैको दिन यहाँको लागि आज फलदायी दिन हो। आजको दिन घर परिवारमा खुसियाली छ होला, दाम्पत्य जीवनमा रमाइलो योग आउला। घर परिवारका सदस्यले केही न केही राम्रो तरक्की उन्नति गर्ने खालको समय गुज्रिरहेको छ। समय अति राम्रो देखिएको छ। चौतर्फी उन्नति हुने, प्रगति हुने, राम्रो अवसर ग्रहले जुटाउने शुभ दिन यहाँको देखिएको छ। कुम्भ राशि। कुम्भ राशि हुने तपाईँहरू सबैको दिन आजका लागि भने ग्रह गोचर अलिकति प्रतिकूल छ। तपाईँले सोची आँटेका काममा त्यति राम्रो योग देखिएको छैन। सावधानी भएर काम गर्नुहोला। सवारी साधनको प्रयोग गर्दा होस्, लेनदेनमा, आहार विहारमा हरेक क्षेत्र तपाईँले ध्यान दिनै पर्ने खालको समय हो। हेलचेक्राइ कतै नगर्नु, एकदमै ध्यान दिएर काम गर्नु यहाँको लागि शुभ हुनेछ। मीन राशि। मीन राशि हुने तपाईँको लागि आजको दिन अत्यन्त राम्रो दिन हो। आजको दिन तपाईँले सोचेभन्दा राम्रो प्रगति उन्नति गर्ने, भाग्यले साथ दिने, चौतर्फी सफलताको योग आज यहाँलाई ग्रहले जुटाएको छ। हवस् त यहाँहरू सबैको आजको दिन शुभ होस्, मङ्गलमय होस्। आज यहाँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 5 गते मङ्गलबारको दिन, भोलि दर्श श्राद्ध, द्वापर युगादि, हलो बार्ने र भोलि बेलुका 9:33बाट पञ्चक प्रारम्भ हुनेछ। हवस् त यहाँहरू सबैको जय होस्, सबैको मङ्गल होस्। ओम लक्ष्मी वास गरुन् सदा भवनमा, दुर्गा रहुन् द्वारमा, वाणीभित्र सरस्वती बसिरहुन्, काली रहुन् साथमा। चिन्ता पीर भावले र दुःखले कहिल्यै नपाउन् छुन, आउन् विष्णु विरिञ्ची शङ्करहरू आशिष वर्षाउन।